प्राकृतिक आपदा 4 अक्टोबर सबैलाई थाहा छ। त्यस प्राकृतिक आपदाले कुनै पनि ठाउँ नछोडी घर होस् या बाटो, खोला नाला, त्यस्ता विभिन्न ठाउँहरूलाई नै प्राकृतिक आपदाले अस्तव्यस्त बनाएको थियो भने विशेष गरी हिन्दू धर्म परम्परा अनुसार दाहसंस्कार गर्ने 33 नम्बर समष्टि परिसर लाबरबोटेमा जुन दाहसंस्कार गरिने ठाउँ थियो र पूजापाठहरूको पनि त्यहाँनिर बिसर्जन गर्ने ठाउँहरू थियो, त्यस जग्गा पनि त्यसै 4 अक्टोबरको त्यस भीषण आपदाको कारण अस्तव्यस्त भएको थियो। त्यसर्थ जनमानसको गुनासो र जनमानसलाई आपत्ति भए अनुसार अहिले हालैमा अस्थायी रूपमा 33 नम्बर समष्टि सभासद सिनोरा नाम्चुज्यूको अठोट प्रयास र मल्लीका जति पनि युवाहरू छन् उनीहरूको यस प्रयासमा अहिले अस्थायी रूपमा भए पनि लाबरबोटेमा फिलहालको लागि दाहसंस्कारको निम्ति एउटा ठाउँलाई उहाँहरूले बनाएको छ, जसमा यो अस्थायी रूपमा छन् भने 33 नम्बर समष्टि सभासदले बताएअनुसार अहिले फिलहालको लागि यो जरुरी परेको हुनाले यस जग्गालाई काम चलाउमा गरेको छ भने जीटीए कार्यपाल अनि एमएलए विभागीय दलहरूलाई यसको निम्ति फेरि स्थायी रूपमा सही ढाँचामा बनाउने पनि उहाँले कदम चालिरहेको छ। र यस विषयमा जनाउँदै आज समष्टि सभासद श्रीमती सिनोरा नाम्चुले पत्रकारहरूको अघि यस ठाउँलाई कस्तो प्रकारले उपयोग गर्नुपर्ने ती जानकारी दिँदै मिडिया मार्फत बताएका छन्।
नमस्कार, गुड आफ्टरनुन। म 33 नम्बर समष्टि सभासद, एरिया सभासदको हैसियतमा विशेष गरिकन हाम्रो यहाँनिर लाबरबोटे सबैले जान्ने चिन्ने अनि एकदमै फेमस जग्गा, जहाँनिर चाहिँ हाम्रो जीवनको अन्तपछि चाहिँ यहाँनिर शवलाई यहाँनिर जलाउने गर्थ्यो। अनि जुन घाट थियो, यो घाट चाहिँ हाम्रो 4 अक्टोबर 2023को बाढले चाहिँ सम्पूर्ण गिरे लगेको कारण त्यसको पश्चात पनि मकिङ रेलवेलाई भनिकन मकिङ गरिकन त्यहाँनिर अलिकति जलाउने जग्गा बनाएको थियो एडमिनिस्ट्रेसनको सहायतामा। तर त्यो पनि योपालिको पानीले लगेको कारणले एकदमै मानिसहरूलाई असुविधा भयो। अनि यो भनेको लाबरबोटे एउटा यो नदीको किनारमा मान्छेहरूको निम्ति एकदमै सेन्टिमेन्टल जग्गा हो है। यस कारणले गर्दाखेरि यहीँ नै गर्ने, यहीँ नै बनाइदिनुहोस् न भन्ने गर्दाखेरि चाहिँ अहिले फर the टाइमिङको लागि हामीले यो कुरो माथि पनि चलाइरहेका छौँ। जिटिएमा हामी मुख्य कार्यपाल एमएलएसँग पनि कुरा गरिरहेका छौँ, एडमिनिस्ट्रेसनसँग पनि गरिरहेका छौँ। र पनि अहिले फर the टाइमिङको लागि चाहिँ यहाँनिर जुन चाहिँ लट्ठाहरू राख्ने गर्छ यहाँनिर, त्यसको छेउमा जुन चियापानी खानेकै, खाजा खानेकै छेउमा एउटा सेड छ, त्यो सेडदेखि नै अलिकति ओह्रालो आइकन यहाँनिर बनाइदिएको छ। जुन चाहिँ बनाउनमा हाम्रा मल्लीका भाइ, भाइ पदम, भाइ दिवस अनि एन्टायर टिमलाई म मेरो व्यक्तिगत रूपमा आभार व्यक्त गर्दछु। एकदमै उहाँलाई म धन्यवाद दिन्छु। उहाँहरूले एकै वचनमा, एकै शब्दमा उहाँहरूले आइकन नाइ नास्ति नगरिकन उहाँले भोलन्टियर गरिकन यहाँनिर बाटो बनाइदिनु भएको छ। र आउने दिनहरूमा तपाईँहरू पर लाबरबोटेमा त्यो सधैँ जाने जग्गामा अलिकति असुविधा हुन जान्छ, तर यहीँनिर नै ल्याइदिनुहोस् तपाईँहरूले। जुन खाजा खाने सेडकै छेउमा छ, यहीँबाट गाडी चाहिँ यहाँ ओह्रालो जानु पाइएन, खालि डेड बडीको गाडी मात्रै जानु पाइन्छ। अनि अरू गाडी चाहिँ अरू बेला हजुरहरूले जहीँ कहीँ राख्नु हुँदै थियो त्यतैतिर नै राखिकन चाहिँ पार्क गरिकन चाहिँ यहाँनिर ल्याइकन शवलाई जलाइदिने। अनि यसको निम्ति मात्र होइन, जति पनि पूजाको विसर्जनको जग्गा छ त्यसको निम्ति पनि मानिसहरूको सुविधाको निम्ति यहाँनिर सानो बाटो हामीले बिओ साहबलाई, माथि डिएफओ साहबलाई भनिकन हामीले यहाँनिर उहाँहरूको पर्मिसनमा नै यो खुलाइदिएको छ। यसको लागि म उहाँहरूलाई पनि आभार व्यक्त गर्छु। अनि जतिजनाको पनि हात छ यसमा, मारवाडी समाज भनौँ अनि अनन्यहरू जम्मैजनालाई हामी कालिम्पोङदेखि लिएर धेरै धेरै जग्गाबाट यहीँनिर नै अन्तिम यात्राको लागि आउने गर्छौँ। यसकारण त्यसको निम्ति यो सुविधाजनक बनाइदिनु भएको लागि फेरि पनि एकचोटि मल्लीको युथ भाइहरू, एन्टायर मल्ली समष्टिको, हाम्रो मल्लीको समष्टिको प्रेसिडेन्ट दिवस भाइ, पदम भाइ, अर्जुन भाइ, हाम्रो जिपी मेम्बर अनि मिगेन भाइ, एन्टायर टिमलाई नै म मेरो तर्फबाट साँच्चै नै धन्यवाद। अनि हजुरहरूले यसको सही ढङ्गमा इस्तेमाल गरिदिनुहोस्। तर जब चाहिँ यहाँनिर शव तपाईँहरू जलाउनु ल्याउनुहुन्छ, त्यतिखेर प्लास्टिकहरू चाहिँ नफालिदिनुहोस्। तपाईँले वातावरणलाई पनि याद गरिदिनुहोस्।
इन्भाइरोमेन्टलाई याद गरिदिनुहोस् अनि सम्पूर्ण रीतिले राम्रोसँग सरसफा गरिकन तपाईँले गइदिनु हुन म आग्रह गर्दछु। अनि यसमा फेरि पनि प्रशासनको तर्फबाट अन्य कुनै जग्गामा बनाइदिनु भयो भने हामी त्यसको लागि हामी बनाउने नै छौँ। यसको लागि पनि म यहीँबाट प्रशासनलाई पनि धन्यवाद दिन माग्छु। Thank you one and all.